नमस्कार सम्पूर्ण साथीहरूमा। आज यस भिडियो अन्तर्गत रहेर हामीले समसामयिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण टपिकको बारेमा छलफल गर्छौँ साथीहरू, जुन तपाईको अधिकांश इक्जामहरूमा सोध्ने गरेको हुन्छ साथीहरू। र जस अन्तर्गत हामीले मदन पुरस्कारको पछिल्लो विजेताहरूको बारेमा हेर्छौँ साथीहरू। यो तपाईहरूलाई कहिले कहिले 2080, 2079, 2078, 2077 हैन, यो चारवटै डेट दिएर र विजेताको नामहरू दिएर जोडा मिलाउन सोधिरहेको हुन्छ साथीहरू। त्यही भयो, त्यही सन्दर्भमा यो हामीले अलि पछाडिको पनि याद गर्नुपर्ने हुन्छ। त्यसै गरी र 2080 को चाहिँ तपाईहरूले अब धेरै सोध्ने चान्स चाहिँ 2080 को हुन्छ साथीहरू। अब जेनरली अफिसर र सुब्बाको केसमा चाहिँ फर्स्ट लेभल र सेकेन्ड लेभल क्वेसन हुन्छ हैन साथीहरू। फर्स्ट लेभलमा चाहिँ डाइरेक्ट तपाईको मदन पुरस्कार विजेता 2080 को हुन् भनेर सोधिदिन्छ भने अलि त्यसलाई सेकेन्ड लेभलमा चाहिँ तपाईको जोडा मिलाउने दुई तिनवटा त्यो पछाडिका वर्षका पनि मदन पुरस्कार विजेता दिएर सोध्ने गरेको हुन्छ साथीहरू। ल त साथीहरू, अब हामी हेरौँ मदन पुरस्कार विजेताहरू। र यो वर्षको मदन पुरस्कार विजेता 2080, 2081 साल भए पनि यो पछिल्लो वर्षको दिने गरिन्छ साथीहरू। 2080 सालको मदन पुरस्कार विजेता मोहन मैनाली रहेका छन् र उनले कुन कृतिका लागि पाए भनेपछि मुकाम रण मैदानमा पाएका छन् साथीहरू। यो अङ्ग्रेज र सैनिक युद्ध बीच रहेको छ साथीहरू यो मुकाम रण मैदान कृति उनको। र 2079 मा विवेक ओझाले पाउनुभएको थियो एठेन कृतिमा। त्यसै गरी 2078 मा नवराज लम्सालले पाउनुभएको थियो अग्नि कृतिका लागि। त्यसै गरी 2077 मा भागीराज इन्माङले पाउनुभएको थियो लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719 देखि 2020 को लागि पाउनुभएको थियो उहाँले। यति त साथीहरू तपाईँले जुन बखत जस्तो बखत पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। यो धेरै फ्रिक्वेन्टली सोध्ने क्वेसन हो यो चारवटा साथीहरू। कहिले जोडा मिलाऊ भनेर दिन्छ, कहिले डाइरेक्ट पनि सोधिदिन्छ। अब डाइरेक्ट सोद्धा चाहिँ साथीहरू 2080 र 79 को इम्पोर्टेन्ट हुन्छ भने जोडा मिलाउने सन्दर्भमा यो सबै इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। त्यसै गरी कहिले कहिले तलका मध्ये कुन व्यक्तिले अथवा कुन व्यक्तित्वले मदन पुरस्कार पाएको होइनन् भनेर पनि यस्तो क्वेसनहरू सोधेको छ विगतमा। त्यही भएर तपाईँहरूले सर यो 2077 सम्मकै मदन पुरस्कार विजेताको नामहरू थाहा पाउनुभयो भने त्यो इलिमिनेट गर्न चाहिँ सक्नुहुन्छ साथीहरू। त्यही भएर अरू पनि जानिराख्नुपर्छ। 2076का मदन पुरस्कार विजेता चन्द्रप्रकाश बनिया महारानी कृतिका लागि पाएका थिए भने 2050-75 मा योगेश राजले पाएका थिए, कृति उनको रणहारको लागि पाएका थिए उनले। 2074 मा मदन पुरस्कार विजेता निलम कार्की अथवा निहारिकालाई उनको निकनेम र उनको कृति योगमाया रहेको थियो साथीहरू। त्यस्तै गरी 2073 मा घनश्याम कँडेल हैन, उनले कृति धृतराष्ट्र र पद्म काव्यका लागि पाएका थिए। 2072 मा मदन पुरस्कार रामलाल जोशीले कृति एनामका लागि पाएका थिए। 2071 मा मदन पुरस्कार विजेता विजय कुमार पाण्डे खुसी कृतिका लागि पाएका थिए भने 2077 मदन पुरस्कार विजेता राधा पौडेल खलङ्गामा हमला भन्ने कृतिका लागि पाएका थिए। यसरी साथीहरू तपाईँले यत्तिको रिडिङ गर्नुभयो भने पनि यो तलको मध्ये कुन होइन भनेर हो वा होइन भन्ने सोध्योमा मिलाउन सक्नुहुन्छ। र बाँकी यो चारवटा चाहिँ साथीहरू अति इम्पोर्टेन्ट। र तपाईँलाई अरू मैले भन्नुपर्दा 2076 को याद गर्नुहोला चन्द्रप्रकाश बनिया महारानीका लागि। त्यस्तै गरी अर्को तपाईँलाई घनश्याम कँडेलको धृतराष्ट्र पद्म काव्य राख्नुहोला। यो चाहिँ यति चाहिँ विशेष इम्पोर्टेन्ट छ साथीहरू। हस् साथीहरू, अब यस्तै समसामयिक विषयगत अथवा गोरखापत्र समाचारपत्रका वस्तुगत प्रश्नहरू साथै यस्तै इम्पोर्टेन्ट तथ्य तथ्याङ्कहरूको बारेमा हेर्नको लागि, लोकसेवा सामग्री पढ्नको लागि यो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, धन्यवाद।